नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
सापटु, तातो दुध खानु मन लाग्यो भने होइन? लौ ल्याइदिइसकेँ।
मया, यहाँ आउनु एकछिन।
किन आउनु पर्यो? दुध तताएर ल्याऊ भनेको होइन, ल्याइदिइसकेँ त, खाएर सुत न।
भनेको मान न, यहाँ आउनु एकछिन।
ल भन, के भयो?
2-4 वर्षपछि आफ्नो घरमा फर्किएर त आऊ, आएको पनि एक हप्ता भइसक्यो। होइन, मेरो खाटमा त फर्केर त च्याउँदिनौ त गाँठे। अनि तिमी अलग खाटमा, म अलग खाटमा, यो जाडोमा कसरी निद्रा लाम्छ का?
प्यारी कान्छीसँग एउटै खाटमा बस्दा खाँदा त लाग्यो होला नि मजाले निन्द्रा। झ्याउ लाएर आउने।
अह, लागेन का। त्यो गइसकेकी मान्छेको कुरै नगर न। मैले त्यसलाई ल्याएको पनि त होइन के रे नि, मलाई पछ्याउँदै आएकी हो का। त्यो पनि अब कहिल्यै नआउने अरे गइसकेका। त्यो भए पनि खाँदा बस्दा घुर्दा तिम्रो याद आउँथ्यो का मलाई।
यदि मेरो त्यस्तो याद आउँथ्यो भने त मलाई लिन किन एकचोटि पनि आएनौ त सापटु?
किन आइन का म तिमीलाई एक पटक होइन, दुई पटक होइन, 3-4 पटकै लिन आएँ नि। तर मलाई पछि मात्रै थाहा भयो का तिमी अमेरिका, अस्ट्रेलिया, क्यानाडा कहाँ कहाँ घुम्न जाँदै रहेछौ। तिमीलाई लिन त्यहाँसम्म आउन सक्ने मेरो हैसियत थिएन मया। आफ्नो मन आफै बुझाएँ बसेँ का। तिमीलाई भनेर नि मया, यो कपडा लिएर आएको थिएँ, तर तिमी त्यही रातदेखिबाट घरमा आइनौ। त्यही दिनबाट यो कपडा सिरानी मुनि राखेर तिमीलाई सम्झेर सुत्ने गर्थे का। लौ त एकपटक लाउ, कस्तो देख्दो रहेछ।
आहा, नि कति राम्रो रहेछ। मेरो भोलि व्रत छ का सापटु, म यो कपडा भोलि लाउँछु है। अहिले सुत्ने बेलामा के लाउनु?
अनि मया, यता आउनु, यता आउनु। फेरि हेर्न कति पर बसी, अहिले गएर आउनु न, अहिले यता।
ओइ सापट्टि, ओइ फटा सापट्टि, बाहिर निस्की। तँ आज खुकुरीले चट्टै छिनालिदिन्छु। यो खुकुरीले रगत नपिएको पनि धेरै भयो। ओइ सापट्टि, बाहिर निस्की भनेको सुनेनस्?
मया, बाहिर त्यो रत्ने नाका आए जस्तो छ। त्यसलाई कसरी हुन्छ त्यसरी कुरो मिलाएर म पठाउँछु। तिमी बाहिर नआऊ है, सबै कुरो म मिलाएर पठाउँछु का है। म गएँ।
होस् कि फत्ने होस्, राति बिख जाँड खाएर आएर अर्का घरमा हल्ला गर्न तँलाई लाज लाग्दैन?
चुप लाग। के को लाज? लाज त तँलाई लाग्नु पर्ने हो। लाज पचाएर बसिरहेछस्। तँलाई भेट्न अस्ति पनि आएको थिएँ। तँलाई लाताले हानेर खोलामा बगाएर मार्नु मन थियो मलाई। लाताले हानेको पनि हो, तर तँ बचेछस् सापटे, बचेछस्।
ए भनेपछि मलाई लाताले हान्ने तँ पो थिइस्?
हो, मैले नै हानेको तँलाई लात्तीले। तैँले धेरै झुकेस्, अब झुकेर झुक्नेवाला छैन सापटे। मेरो पैसा अहिलेको अहिले, नत्र म तँलाई यहीँ सिधाइदिन्छु।
तेरो र मेरो अब कुनै पनि कारोबार छैन रत्ने, बुझिस्? मसँग डबल ब्याजको पैसाले तैँले असुली गरिसकेको छस्। अब म तेरो पैसा तिर्नेवाला छैन। त्यही पैसाको कारणले मेरो घरको आँगनमा पैताला टेक्ने दुस्साहस नगर। म पनि सापटी हुँ का सापटी हुँ।
के रे के रे, कोसँग माग्नु रे पैसा? ए सापटे, धेरै नाटक नगर। देखिस् होला नि घरबाटै बोकेर आएको खुकुरी, सिद्ध्याइदिन्छु म फेरि तँलाई।
माया, ओ माया, माया, अब यो मऱ्यो भने के गर्नु?
चुप लाग तिमी, अब जे गर्छु म गर्छु।
सम्झिजु ढोक गरे।
मैले पनि ढोक गरेँ सम्धिज्यू। मेरो कारण हजुरलाई धेरै दुःख भइरहेछ। अहिले मलाई अलिक सन्चो भएको छ। अब यो दाउरो लिएर गएर त्यो सापटेको नली खुट्टा ढोड भाँचे जस्तो भाँचिदिन्छु म।
धेरै सम्झिज्यू पर्दैन तपाईँ जान। त्यो चोर सापट्टिको खुट्टा म ठनकै भाँचेर आउँछु, तपाईँ यहाँ चुप लाएर बसिरहने। डाक्टरको भनाइअनुसार तपाईँ अझ एक हप्ता आराम गर्नुपर्छ सम्धिज्यू। हस्पिटलबाट निस्कने बेला डाक्टरले भनेको कुरा बिर्सनु भयो सम्धिज्यू। तपाईँ लडेर लागेको चोट अनुसार त भाग्यले नै बाँच्नु भयो तपाईँ। हुन पनि हो सम्धिज्यू, त्यतिखेर डाक्टर समयमा नआइपुगे भए तपाईँको लासलाई लिएर गएर जलाएर तपाईँको खरानी त महासागरमा फिल्टर भइरहेको हुन्थ्यो।
होला होला, त्यही रिस मरेको छैन सम्धिज्यू। म लडेर घाइते भएपछि अस्पताल लगेर उपचार गर्नुपर्ने होइन, मर्यो भनेर घाट लैजाने त्यो साबटीले, त्यसलाई म कसरी छोड्न सक्छु भन्नुहोस् त?
तपाईँ तगडा भएपछि त्यसलाई जे गर्न मन लाग्छ गर्नुहोला। तपाईँ आजलाई चुप लाएर यहाँ बस्नुहोस्। तपाईँ तगडा भएपछि अनि सोचौँला के गर्ने कुरो।
म चुप लाएर बस्ने अवस्थै छैन सम्धिज्यू। हजुरले मेरो ठाउँमा बसेर हेर्नुहोस् त, मलाई जिउँदै जलाउँदाखेरि मलाई कति छटपटी हुन्थ्यो होला, कति डाहा हुन्थ्यो होला, कति औडा हुन्थ्यो होला। अनि त्यो बाँसको घोचाले घोच्दाखेरि मलाई कति ठाउँमा दुख्थ्यो होला भन्नुहोस् त। ओहो, सम्झिँदाखेरि पनि फेरि मर्छु कि जस्तो लाग्छ। म त्यसलाई छोड्दिनँ सम्धिज्यू, छोड्दिनँ।
अहिलेलाई त्यतापट्टि नसम्झौँ सम्धिज्यू, मलाई पनि चसक्क भएर आउँछ। हेर्नुहोस्, तपाईँलाई घाटा लगेर जलाएर जलाउँदा जलाउँदै तपाईँ उफ्रनु भएको भए त त्यही बाँसले मैले ठोक्नु पर्थ्यो सम्धिज्यू। होस्
म त्यो पशुलाई त्यत्तिकै छोड्दिनँ सम्धिज्यू।
हेत्तेरी सम्धिज्यू, बितेको कुरा कोट्याएर के फाइदा अब। हिँड्नुहोस् भित्र, तपाईँ ओखती खानुहोस्, म चिया खान्छु, अनि कुनै उपाय सोचौँला नि। हिँड्नुहोस् भित्र, जाउँ, हिँड्नुहोस्।
आकाशै नमस्ते दिदी।
नमस्ते बहिनी।
के छ दिदी, सन्चै हुनुहुन्छ?
म ठिकै छु, तिमीलाई कस्तो छ?
मलाई पनि ठिकै छ। अनि दिदी, तपाईँ त आजभोलि देखिँदै देखिनुहुन्न त, कता हुनुहुन्छ?
म कतै हराएको छैन बहिनी, जहाँ थिएँ त्यहीँ छु। म अरू कसैलाई भेट्न जान सक्दिनँ, कोही मलाई भेट्न आउँदैनन्, त्यही भएर नहराए पनि हराएको जस्तै भएकी छु।
दिदी, मैले फेरि हजुरलाई धेरै कुरा सोधेँ भने तपाईँलाई पीडा होला, त्यही पनि एउटा कुरा सोध्छु है।
सोध न बहिनी, के कुरा हो?
दिदी, हामी सपाङ्गहरूलाई त जिन्दगी चलाउन निकै गाह्रो हुन्छ, अनि तपाईँ त अपाङ्ग हुनुहुन्छ, जिन्दगी कसरी चलाइरहनु भएको छ दिदी?
मलाई पीडा हुने भनेकै यही शब्दले हो बहिनी। मलाई जिन्दगी कसरी चलिरहेछ भनेर कसैले नसोधे हुन्थ्यो जस्तो लाग्छ। मलाई यो शब्द सुनेपछि फाल हालेर मरौँ कि विष खाएर मरौँ जस्तै हुन्छ। मलाई मेरो जिन्दगीदेखि वाक्क लाएर धेरै पटक मर्ने प्रयास पनि गरेँ, तर मर्ने आँटै आएन। गाउँको टोल टोलमा गीत गाउने गर्छु। दयालु मनहरूको सहयोगबाट आएको पैसाले जिन्दगी चलाइरहेको छु बहिनी मैले।
अनि दिदी, तपाईँहरू जस्तो शारीरिक अपाङ्गहरूलाई सरकारले केही न केही त दिएको होला नि है?
छ, हामी जस्तो अपाङ्गहरूलाई सरकारले आश्वासन दिएको छ बहिनी। अपाङ्ग दिवस मनाएको छ, अपाङ्ग दिवसको नाममा सार्वजनिक बिदा दिएको छ। त्योभन्दा बढी के चाहियो हामीलाई?
अनि अपाङ्ग दिवस मनाएर सार्वजनिक बिदा दिएर तपाईँहरूलाई केही फाइदा हुन्छ त दिदी?
खोइ त्यो त मलाई पनि थाहा छैन।
अनि दिदी, तपाईँको त बिहे पनि भएको है?
हो, बिहे पनि भएको हो। अब मलाई बिहेपछि के भयो भनेर प्रश्न नगर है बहिनी।
अनि दिदी, तपाईँसँग धेरै गफ गर्न मन छ, कहाँ भेटौँ?
आज म यही गाउँको चौतारीमा दिनभर गीत गाएर बस्छु, त्यहीँ आउँदा भइहाल्छ नि।
आज पनि धारामा अघि नै आएर बसिछे। यसलाई देख्यो कि मेरो कन्पारो तातेर आउँछ।
खुब ठुलो पल्टेर नबोली के होलिस्, तँसँग झुकेर त म पनि बोल्नेवाला छैन।
बोल्दा पनि बोल्दिनौ त काकी।
अनि तिमीले मलाई बोलाएकै छैनौ त, किन बोल्नु त नि म?
ए, अब तिमीलाई बोलाउनै पर्ने पो भएछ, नत्र नबोल्ने पो भयो।
त्यसै भन्नु पर्यो, तिमीहरू जस्ता खिचडे गाउँलेहरूसँग खासै बोल्न पनि मन छैन मलाई।
ए, बोल्न मन रहन्छ, बोलाइहाले, गल्ती गरेछु कि क्या?
ल ल, एकचोटिलाई भइगयो, अबदेखि त्यसरी अर्काको भरेको गाडी जबरजस्ती तान्ने होइन, आफै लगिहाल्छु नि म।
तिम्रो गाग्री भरियो, पानी लिएर जाऊ न त, अब जाने होइन?
धारामा आएकै पानी लिन त हो नि, रमिता हेर्नु हो र? तिमी आफ्नो गाडी लिएर जाऊ न, म आफ्नो पानी लिऊ कि जेसुकै गरौँ।
ल ल, म चाहिँ जान्छु। तिमी त साह्रै ठुलो पल्टेर कुरा गर्न थालिछौ काकी। छोरी मान्छे भएर यति धेरै ठुलो कुरा गरेको राम्रो हुँदैन। उम्लिएपछि एक दिन पोखिनु पर्छ, विचार गर।
के भनेर गयो त्यो सर्सेले?
अब के भन्नु नि, बोल्न खोज्दै थिएँ, फर्काएर पठाइदिए। ल तिमी पनि अघिकै ठाउँमा गएर बस, यो मोबाइल लिएर जाऊ, म पनि गएँ घर।
आज त अपाङ्ग दिवस होइन र?
अपाङ्ग दिवस त हो नि, हामी जस्तो अपाङ्गहरूको दिवस हुँदैन बहिनी, त्यो त नक्कली अपाङ्गहरूको दिवस हो।
अनि कता जान लाग्नुभयो दिदी?
मेरो नित्य कर्म त थाहा छ त तिमीलाई, चौतारीमा बस्ने, एक दुईवटा गीत गाउने, आफ्नो गुजारा चलाउने। बहिनी ल म गएँ है।
सुन्न चम्सुरी, आज अपाङ्ग दिवस रहेछ, अपाङ्ग साथीभाइको के छ हालखबर बुझेर आउँ हिँड।
हेर न कुरा गर्छ तातो न भुत्लो जस्तो। घरमै आफ्नो सम्धि अपाङ्ग छन्, अन्त जाने कुरा गर्छौ। आफ्नै सम्धिलाई स्याहार सुसार गरे हुन्न?
सम्धि अपाङ्ग होइनन् नि, उनी त घाइते मात्रै हुन्। तैपनि निको पनि भइसकेको छ, के को स्याहार सुसार उनलाई? यत्रो एक एक हप्ता नोकरै जस्तो भएर स्याहार सुसार गर्ने त अब चाहिँ सकिँदैन। त्यो पिनासे पनि विदेशतिर गएछ, अब त सम्धिलाई एकजना नोकर खोज, म सक्दिनँ भनिदिन्छु। त्यस्तै परे म आफै खोजिदिन्छु बरु।
नोकर होइन के, सहयोगी भन न, सहयोगी।
अँ सहयोगी मुला साग हुन पनि त हो नि। पहिला पहिला घरमा काम गर्नेलाई नोकर भन्थे, अफिसमा काम गर्नेलाई पिउन भन्थे। लोकतन्त्र आएपछि यति एउटा भाषा चाहिँ सुधार भएको छ है चम्सुरी।
अब हाम्रो देशमा विभिन्न कारणले शारीरिक अपाङ्ग भएका व्यक्तिहरूलाई खाना लाउनको व्यवस्था र एक एकजना सहयोगीको व्यवस्था भए चाहिँ अपाङ्गता दिवस मनाएको पनि सुहाउँथ्यो होला है बुढा।
तैँले ठिक भन्ने चम्सुरी। जाउँ हिँड्न त ओडातिर, त्यहाँ गएर अपाङ्ग साथीभाइको हालखबर के छ पनि बुझौँ, उनीहरूको सेवा सुविधा कस्तो रहेछ त्यो पनि जानु। जाउँ हिँड।
हुन्छ जाउँ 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 बुढा जाउँ। होइन के आए लाग्यो वडा कार्यालय जाने भनेर कहाँ जङ्गल जङ्गल हिँडाएको तिमीले?
कुरा गरेर हेर्न त्यहाँ मुला साग। हरियो वन नेपालको धन भन्ने कुरो तैँले साना पढाएको थिइनस्? नेपालको धन भनेकै यही वन जङ्गल हो। यही वन जङ्गल पनि 2-4 वर्षमा सकिहाल्छ होला। अब त्यस कारणले तँलाई जङ्गलै जङ्गल हिँड मुला साग। जङ्गलको बाटो हिँड्दा अक्सिजन स्वच्छ हावा पाइन्छ भन्ने थाहा छैन तँलाई? खोइ कुरा बुझे। हेर त चम्सुरी, रत्ने त मरेछ।
होइन के आए लाग्यो, रत्नी यहाँ आएर कसरी मरेछ, यसलाई के पिर परेछ कुन्नी?
यसको ऋण धेरै थियो चम्सुरी, ऋणको कारणले बिख खाएर मर्या हुनुपर्छ यो।
कहाँ यिनको ऋण हुनु, यिनले चाहिँ बरु अरूलाई ऋण लगाएको थिए। अस्तिसम्म ऋण लगाएकाहरू कसैले फिर्ता गरेनन्, ब्याजमा मात्रै चित्त बुझाउनु परेको छ भाउजू भनेर गुनासो गर्दै थिए।
त कुरै बुझ्दिनस् के चम्सुरी, यो त ब्याजको खेती गर्ने व्यापारी हो। यो त आफ्नो घर ब्याङ्कमा राखेर ऋण लिने अनि गाउँलेलाई 3 गुणा बढीमा ब्याजमा दिएर डल्ल्याउने व्यापारी हो यो। अनि कहाँबाट तिर्छन् त गाउँलेले? उठेको पैसा जाँड खाएर सक्यो होला, सावा तिर्न सकेन, ब्याङ्कले छोडेन, त्यही भएर हुनुपर्छ चम्सुरी। हेर त चम्सुरी, निकै फुर्ती गर्थ्यो नि यसले, अकालमै मर्नु पर्यो बिचरा। चम्सुरी, अब गाउँलेलाई खबर गर्नुपर्छ, जाउँ।
हुँदैन, चुप लाग, गाउँलेलाई खबर गर्ने होइन। यहाँ त जसले गाउँलेलाई खबर गर उही जाकिन्छ। अस्ति देखेनौ हाम्रो सम्धि काण्डमा झन्डै साप जाकेको।
हेर त चम्सुरी, अलिकति स्याउला पनि छ, सँगै खुकुरी पनि छ। राति स्याउला काट्न आएछ कि क्या हो?
जेसुकै काट्न आओस्, हामीलाई के मतलब, हामी चुप लाएर घर घर बसौँ। कसैले देखे देखोस्, नदेखे नदेखोस्, हाम्रो आफन्तले चाहिँ नदेखे हुन्थ्यो।
त्यसो भए छ नि चम्सुरी, त्यसको लासलाई म स्याउलाले ढाकछोप गरेर आउँछु है। लौ रत्ने, अन्तिमचोटि तेरो मुख हेर्दैछु, वैकुण्ठ बास होस् तेरो। जाउँ हिँड।
हामीसँगका साथीहरू कति प्रगति गरेर कति पैसा कमाइसके, हामी भने छिप्पिया मुला जस्तो भयो यार। लो न पैसा कमाउनु पर्यो क्या, केही आइडिया लगा न।
पहिला पानी अनि त्यसपछि आइडिया। जब आइडिया पानी।
ल ल ल ल खा पानी।
के आइडिया निकाल्नु अब? चोर्न जानु भएन, लुट्न जानु भएन। दिनभरि घाम ताप्ने, रात परेपछि घर जाने, भात खाने, घुत्रुक्क सुत्ने।
पैसा कमाउने केही उपाय निकाल्छ कि भनेको घामै ताप्ने कुराहरू छ। लो हिँड्न त जाम, घामै भयो भने ताप्न जानु पर्यो नि त।
ए ए ए पक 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 पक। म त तामा गएको, तामा त महँगो खाँदै केटा, कि भरेलाई जोगार्ने हो त केटा। ओइ देवेन्द्र, हामीले गाडी चोर्न त चोरियो हेर, अब गाग्री बेच्नलाई गाउँतिर जानु पर्छ, कता जङ्गलको बाटो हिँडेको।
चुप लाग्न, सरसल्लाह गर्न पो यता आ त, बेच्न त पसलै लानुपर्छ नि।
त्यही त, बेच्न पो कुन गाउँ लाने?
हेर केटा, यही गाउँमा बेच्न गयो भने हामीलाई धेरै सोधी खोजी हुन्छ, हामीलाई चिन्छन् पनि। पल्लो गाउँ जानुपर्छ, यो जङ्गलै जङ्गलको बाटोको पारिपट्टि अर्को गाउँ छ, हो त्यहीँ लगेर बेच्नुपर्छ।
यसले भने दिमाग चिल्लाउँछ के।
चोरेर ल्याएको गाडी नि मागेर ल्याए जस्तो। ल त।
ए यसमा त पानी रहेछ, ए फालिदिन्छ म त।
थुक्क जिन्दगी यहाँ आएर यो स्याउलो ओढेर पो सुतेको छु। त्यो हिजोको जाँड बढी भएर हो कि आजबाट कहिले रक्सी खानु छैन, ज्यान जाला खाइँदैन। कोही छैन त यता यस्तो जङ्गलमा, झनै बाघ भालु चितुवाले खाएन मलाई।
काउरी त लागिहाल्छ नि यसले। बस्नुहोस् न सम्धिज्यू। ह्यात्तेरी सम्धिज्यू, ए सम्धिज्यू, बस्नुहोस् न,
होइन के त काउकुटी लाउनुहुन्छ?
तेल लाउनै पुगेको छैन।
ए सुन्नु न, ए बस्नु बस्नु बस्नु। अब तपाईँले मेरो ढाडमा यसरी मेहनत गरेर तेल लगाइदिएपछि सम्धिनीज्यूलाई भनेर तपाईँको ढाडमा पनि तेल लाउनु पर्यो क्या सम्धिज्यू?
ए मुला साग सम्धि पनि ताइनो तुइको कुरा गर्नुहुन्छ, कहाँ चम्सुरेले मलाई तेल लगाइदिन्छ त? यो सम्धिले यो सम्धिलाई तेल लगाइदिएपछि यो सम्धिले यो सम्धिलाई तेल लगाइदिने नि, कसो होला?
है तेरी मुला साग सम्धिज्यू, हजुरले कुरै बुझिबक्सेन। यो सम्धिले त्यो सम्धिलाई तेल लगाइदिँदाखेरि ढाडभन्दा माथि मात्रै लगाइदिनु मिल्छ। अब सम्धिले सम्धिको खुट्टातिर बुढी औँलातिर तेल लगाइदिनु मिल्दैन। सम्धिनीज्यूले भए बुढी औँलातिर चारैतिर जताततै तेल लगाइदिएर स्वर्गीय आनन्द दिलाइदिनुहुन्थ्यो नि त भने।
सम्झिज्यू पनि। त्यसो भए म पनि घरमा गएर चम्सुरीलाई कन्फ्युज गर्छु, सम्झाउँछु तेल लगाइदिए भनेर।
के भ्युस रे? सम्झाइ भएको, राम्ररी सम्झाइ भएको।
हस् सम्झिज्यू, ढोक गरेँ।
मैले पनि ढोक गरेँ। क्या मग मग बास्ना आउने तेल।
सम्झिज्यू,
हजुर सम्झिज्यू,
हामीले पनि तेल लाउने निदो गऱ्यौँ नि सम्झिज्यू।
लाउनुहोस् सम्झिज्यू, लाउनुहोस्। घाममा बसेर ढाड मिची मिची मजाले तेल लाउनुहोस्।
हुन्छ हुन्छ सम्झिज्यू, लगाउँछु, तर घाममा बसेर होइन, भित्र सुतेरै लगाउने निदो पो गर्ने हो त सम्झिज्यू।
हुन्छ सम्झिज्यू, हुन्छ। अब भित्र बसेर हुन्छ कि बुइगलमा बसेर हुन्छ कि मचानमा बसेर हुन्छ कि, तेल चाहिँ लाउन चाहिँ नछोड्नुहोस् है। मजा हुन्छ, एकदम आनन्द आउँछ।
हस् सम्झिज्यू, ढोक गरेँ।
हाम्रा सम्धि बुढो भए पनि बच्चा जस्तो छन् भने।
चम्सुरी, ए चम्सुरी, उठ न उठ।
किन के भयो? रत्नेको हल्ला खल्ला के थाहा भयो?
छैन, हल्ला खल्ला केही थाहा छैन, सबैतिर सुनसान छ, स्याउलाले छोपेर राखेछ, कसले थाहा पाउने बिचरा, स्याउला भित्रै कुहिएर जाने भयो।
एउटा चाहिँ गल्ती गरिएछ नि बुढा,
होइन, के कुरा हो चम्सुरी, भन्न भन्न।
स्याउलाले चाहिँ नछोपे भए हुने रहेछ, कमसे कम अरू कसैले त देख्थे नि।
अब के गरौँ त, छोपिसक्यो, स्याउला निकालेर आऊ।
पर्दैन पर्दैन, अब के को लागि जानु, खुलुक्क सुत।
ओए मुला साग दिउँसै सुत्नु र।
ल आफ्नो घर दिउँसो सुते पनि राति सुते पनि कसलाई के को खसखस, आऊ छिटो सुत, सुत।
मसँग पैसै पैसा छ। 50, 100, 30, 70, 80, 200, 300, 500। मसँग पैसै पैसा छ।
होइन रत्न दाई, के गर्न लाग्नुभयो? पैसै पैसा गन्दै हुनुहुन्छ, के हो पारा?
देखेनस्, मसँग पैसै पैसा छ। अनि तिमी काजीको छोरी होइन? अनि तिमीसँग पैसा छ त?
मसँग कहाँबाट पैसा हुन्छ र रत्न दाई, मसँग त एक सुका पनि छैन।
काजी जति सबै पाजी भइसक्यो, अनि काजीको छोरीसँग पैसा हुन्छ त? हेर, पैसा भन्ने चिज त रत्नसँग जस्तो हुनुपर्छ। ऊ देख्यो, तिमी सपिङ गर्छौ? सपिङ गर्छौ? ल यो पैसा लिएर गएर मजाले सपिङ गर।
ल ल, धेरै पैसा रहेछ दाई तिमीसँग, जाब 100 रुपियाँ देखाएर फुर्ती लगाउँछ।
के भन्दैछौ तिमी? के रे, मसँग पैसा छैन रे? मैले सान देखाएँ रे। तेरो कान भएको ठाउँमा नाक लगाएर राखिदिन्छु, अनि त्यो नाक बस्ने ठाउँमा हनुमान ल्याएर राखिदिन्छु, अनि बुझिस् होला नि।
होइन, यो त बौलाएछ क्या हो।
ओए बक, कतै हिँडे कि? ल न यो पैसा लिएर जा। ल ओए, तँलाई त म पानी मुनि गए पनि छोड्दैन तँलाई। बक ओए।
जीवनको कहानी। आँसु हो कि नुनिलो पानी, सुन्नुस् मेरो जीवनको कहानी, सुन्नुस् मेरो जीवनको कहानी। आँसु झार्दै परेली धुन्छु म, उही मायालाई सम्झेर रुन्छु म। आँसु झार्दै परेली धुन्छु म, उही मायालाई सम्झेर रुन्छु म, उही मायालाई सम्झेर रुन्छु म। हे पीडा नि आँखामा आँसु छाड्यौ तिमीले कसरी म हाँसु, पीडा नि आँखामा आँसु छाड्यौ तिमीले कसरी म हाँसु, छाड्यौ तिमीले कसरी म हाँसु। न त देख्न न भेट्न पाएकी छु, बाँचेर नि जिउँदो लास बाँकी छु। न त देख्न न भेट्न पाएकी छु, बाँचेर नि जिउँदो लास बाँकी छु। पीडा नि आँखामा आँसु छाड्यौ तिमीले कसरी म हाँसु, छाड्यौ तिमीले कसरी।
भयो दिदी भयो, तपाईँको यो गीतले तपाईँको जीवनै बोल्यो। मैले खोजेको उत्तर पाएँ दिदी। अब म तपाईँलाई अरू प्रश्न गर्दिनँ दिदी। हिँड्नुहोस्, म तपाईँलाई घरसम्म छोडिदिन्छु। होइन सापटु, अझै मिलाएर सकेको छैन।
सकेँ नि सकेँ, हेर न बिस्तारै कति चिटिक्कै परिसक्यो यहाँ। अनि म यहाँ, तिमीले त दिनभरि भिडियो बनाएर मात्रै बसेकी छौ त आज। हो नि, त्यो भिडियो के को लागि हो का?
मैले त आज मात्र होइन के सापटु, हिजो पनि बनाएकी छु भिडियो।
हिजो किन बनाऊ त भिडियो? कतै हामीले त्यो रत्नलाई मारेर फालेको भिडियो त बनाइनौ?
हो, त्यही रत्नेको बनाएको छु क्या भिडियो। हेर त।
देखिस् होला नि घरबाटै बोकेर आएको खुकुरी, सिद्ध्याइदिन्छु म फेरि तँलाई।
यो त ठिक छ, तर
तर सर केही होइन सापटु, अलिकति ऋण लयो भन्दैमा लिएको साउ भन्दा पनि ब्याज बढी लिइसक्दा पनि फेरि ऋण उठाउन आउनेलाई गर्ने यही नै हो। यदि त्यो बाँचेर आएछ भने पनि यो भिडियो सार्वजनिक गरेर उल्टै त्यसलाई जेलमा सडाउनु पर्छ।
माया, कस्तो राम्रो कुरा गरे कि तिमीले।
हे पीडा नि आँखामा आँसु छाड्यौ तिमीले कसरी म हाँसु, पीडा नि आँखामा आँसु छाड्यौ तिमीले कसरी म हाँसु, छाड्यौ तिमीले कसरी म हाँसु, छाड्यौ तिमीले कसरी म हाँसु।
We are here for yours. Prabhu Bank, a reason for your success.